भोजपुर चस्मा घर हजुर रोडको चाहिँ हामी ठ्याक्कै भोजपुरको ब्याङ्क रोडमा छौँ। अनि छोराको
हेलो साथीहरू, नमस्कार। नन्दिता राई युट्युब च्यानलमा आज म बजार जाँदैछु। म किन बजार गएँ, मैले बजार जानुपर्ने मेरो कारण के थियो भनेर थाहा पाउनलाई भिडियो हेर्दै गर्नुहोस् है त।
लागियो भोजपुर बजार। सरर चिसो चाहिँ बढेको छ है। अब ठ्याक्कै आइपुग्यो स्मृति चोक। यो हाम्रो भोजपुर नगरपालिका 3, यसलाई त 4 हो, 4 स्मृति चोक। अब स्मृति चोक पनि पार गरेर लाग्यौँ हामी। र अब यो आइपुग्यो हामी दावाको डङ्के डाँडा। यहाँ एउटा बस पनि रोकिराखेको रहेछ। अब अन the way highway, अब हामी पुग्छौँ छिटै सेरा खोला। यसलाई चाहिँ बर्खेटार। अब यहाँ एकजना प्यासेन्जर भेटियो हाम्रो टेम्पोमा। अब हामी लाग्यौँ, हामी पनि हुइक्यौँ बुइनी साझा टेम्पोमा, होइन दाजु? यहाँ दाजुले एकदम राम्रो टेम्पो चलाउनुहुन्छ।
हाम्रो साझा टेम्पो
अहिले हिउँदा लागिसकेको छ अनि सबै धान बालीहरू उठाइसकेर अब खेत बाँझो बाँझो खेत देखिएको छ। अब यो खेतमा गहुँ तोरी झर्ने बेला हुँदैछ। अब आइपुग्न लाग्यो हामी सेरा खोला। यो पारी देखिएको, अब हामीले सेरा खोला कटेपछि यो पारी जङ्गलदेखि देखिएको उता गाउँ दामसिङ, छिन्तापु, बोखिम हुँदै हामी भोजपुर पुग्छौँ। अब आइपुग्न लाग्यो सेरा खोला। यो सेरा खोला चाहिँ अलिकति डेन्जर पनि छ। यो टर्निङमा निकै दुर्घटनाहरू पनि सवारी साधन दुर्घटनाहरू पनि भएको छ। यो रोड पिच हुनुभन्दा अगाडिदेखि नै र पिच भइसकेपछि पनि यो टर्निङबाट निकै सवारी साधनहरू दुर्घटना भएको छ। टक्क टर्निङ लागेपछि अब एक टर्निङ भयो, अब अर्को टर्निङ घुमेपछि हामी सेरा खोला तर्छौँ। दामसिङ भोजपुर नगरपालिका 5 दामसिङ। कस्तो राम्रो फुल हौ, गेट फुल। यसलाई के फुल भन्छ नाम चाहिँ थाहा छैन। कति सालको कुरा गर्नुभएको त दाजु तपाईँले? ए अँ, छिन्तापु, भोजपुर छिन्तापु।
जानै छ होइन, त्यही भएर
छोरा तिनजना मान्छे पर दावामा भनेर थुक्का हुँदै हुँदै त टेम्पो भरि हो त।
अलिकति अगाडि विमलले अब कल गरेको छ भने लिएर आउनुपर्छ सँगै होइन।
अँ,
एकछिन गएर 5-10 मिनट वेट गरेर अब त्यो आइपुगेपछि अब कल गर्नु त के गर्नु
सबैभन्दा चिसो हुने ठाउँ चाहिँ यही हो है।
यहाँ त हिउँदो गर्छ
आमा जाडोमा त झन् झन् कति चिसो। गाडी आउँदैछ कि छैन हौ? टक्क हामी फाइनल्ली भोजपुर बजार आइपुगिसक्यौँ। पहिला कहाँ जाने अरे छोरा? बजारको बाटोको हालत, बनाऊ भत्काऊ बनाऊ भत्काऊ यस्तो छ। बाटो निर्माण कार्य हुँदै रहेछ, यहाँ हुँदैछ। अब हामी कतादेखि जानु? भोटे पसल। यो लाइनमा चाहिँ प्राय ज्वेलरी पसलहरू रहेको छ। बजार आउनु पाएको छैन, मलाई चुना लगाउनु थाल्यो है छोराले। भर्खर खाना खाएर आएको होइन, अनि रसभरी खानु थालेको तिमीलाई त। भोजपुर बजार
केही छैन है हामी त।
मन्दिर पनि छ। भोजपुर चस्मा घर हजुर डोबको त्योभन्दा अलिकति सानोमा छैन, त्यो त निकै ठुलो भइहाल्यो।
छ त सानो छ।
चाहिँ हामी ठ्याक्कै भोजपुरको ब्याङ्क रोडमा छौँ। अनि छोराको प्रिन्सिपल सरलाई मैले भेटेर मैले नमस्कार गर्दासम्म छोराले चिन्यो कि चिनेन रे?
चिनेको।
अनि तिमी त आत्तियौ त। उसको प्रिन्सिपल सरलाई भेटेर मेरो छोरा त पुरा स्याड भइरहेको के, अझै निल्लै परिरहेछ। अब हामी जाँदैछौँ ब्याङ्कतिर। बच्चाहरूलाई हामीलाई पनि पहिला हेड सर भन्ने बित्तिकै अरू सर भन्दा आम्मामा कस्तो डर लाग्थ्यो, त्यस्तै हुँदो रहेछ। मेरो छोराले नि प्रिन्सिपल सर भेट्टाउँदा पुरा नर्भस भइरह्यो, गाडी आयो। तर छेउमा गएर गुड मर्निङ सर चाहिँ भन्नु भ्यायो। डर लाग्यो कि लागेन? लागेन। हामी डाँडा गाउँ आइपुग्यौँ। लुच चेन लुच, हामी डाँडा गाउँ आइपुग्यौँ।
त्योभन्दा अलिक टाइट चाहिँ छ।
अब हामी ब्याङ्क आइपुग्यौँ। खै वाणिज्यदेखि निकालौँ कि यता एसबिआईदेखि निकालौँ? एसबिआईदेखि नै निकालौँ होला, खर्च अलिकति। अब चाहिँ भोजपुर बजार आएपछि केही न केही सामान त किनेर जानै पर्छ। अब म ब्याङ्कदेखि पैसा निकाल्छु। निस्किन्छ कि निस्किँदैन, आज बिदाको दिन, तर धेरै ननिकाल्ने।
निकालेको छैन सबै।
अब निकाल्दैन, ल यति भए हुन्छ। सम्पादन हुँदैछ। 6000 मात्रै निकालेको, धेरै ननिकालिदिएको आफ्नो। अब बजार आएपछिको अर्को काम छोराको कपाल काट्ने सैलुनमा। सैलुन, त्यो सैलुनमा भिड। अब यहाँ कस्तो छ है? बल्ल बल्ल पालो आएर छोराको कपाल पनि काटिसक्यो। खै यता हेरेर छोरा कस्तो देखियो? खै यता देखाउ न, कस्तो कस्तो, ठिकै छ। अब हामी लाग्यौँ खाजा खानतर्फ। छोरा कति प्लेट मोमो खान लागेको यो?
दुई।
2 प्लेट। थोरै खुवाइले त पुग्दैन नि त तिमीलाई। अझै पनि खान्छौ कि? अझै खान्छौ? बाफ्रे। ल हामी चाहिँ मोमो खाजा खान थाल्यौँ। तपाईँहरू पनि खाने भए आउनुहोला। बजारको बाटोको हालत हेर्नु, यस्तो बिजोक, यहाँ ढल।
विकासको लागि बन्दैछ। कस्तो। ल साथीहरू, अब हामी आमा छोरा बजारबाट फर्क्यौँ, केही सामान किन्यौँ। तिमीले पनि बोकेको देखाऊ सामान। कपाल काट्यौँ। उहाँ मालिककै कपाल काट्नुलाई चाहिँ म ल झार्दैछ अझै झोला पनि। मालिककै कपाल काट्नुको लागि खास चाहिँ म भोजपुर आएको, आज बिदाको दिन पारेर। अब हामी टेम्पो स्टेसनमा पुग्न लाग्यौँ। बस पार्क यहाँ चाहिँ यसरी सबै निर्माण कार्य भइरहेकोले हाम्रो नानीहरूको पनि स्कुलसम्म गाडी नगएर यहीँदेखि हिँड्नुपर्छ होइन तिमीहरू? गाडीहरू त्यहाँ थन्केर बसेको छ। अब यहाँदेखि हामी गाडी चढेर जान्छौँ। कुन गाडी आएको हो छोरा? अब कस्तो धुलो उडायो, भिडियोको कुनै कन्टेन्ट छैन, केही छैन। यो हामी आज डेली भिडियोको रूपमा हो, तपाईँहरूले हेरेर साथ भने चाहिँ दिनुहोला है त। हस् त, नमस्कार, बाई बाई।